आज 1.5 महिना भइसक्यो, रविले किन छोड्दैन? अब अहिले पनि यो सरकारले रवि लामिछाने किन छोड्दैन? 10 पार्टी जोडिया छौँ भन्न पाइयो, यो होइन कि 5वटा फुटे मेरोबाट माओवादी भन्ने कुरा त होइन। ताकपरे तिवारी न त गोता गृहमन्त्री हो कि यो गृहिणी हो? I don't understand. रविले जति दुःख पाउँछ नि उसले त्यति फाइदा हुन्छ होला। रवि लामिछानेमाथि सबै पार्टीहरूको डर छ। यो अहिले सरकार पार्टीबाटै बनेको, जेनजीबाट होइन। रामचन्द्र पौडेल पनि पार्टीवाला, यिनी पनि पार्टीवाला। सोधेको कुरा छ, हर्कको पार्टी डेफिनेटली एक्सेप्टेबल हुन्छ, अल्टरनेट हुनसक्छ। म 1 करोडलाई यसो कम्युनिस्ट बनाउन सक्छु। क्या रवि स्वभाव के यसो वास्तै गर्नु पर्दैन, यिनीहरूको यो वक्तव्य सत्य वास्तै गर्नु पर्दैन। ओलीले बाँकी राख्दैन, यो गोमन सर्प हो। अब सुजिता कार्की चाहिँ नि मसँग लड्न हो, कसले लड्ने, के कुरा गरेको थियो? ओलीलाई त्यहाँ सुरक्षाकर्मीले भगाएर नलगाएपछि ओलीको चाहिँ देउवाको भन्दा खराब हालत हुन्छ। आफ्नो माओवादी पार्टी त एक राख्न नसक्ने प्रचण्डले अहिले यस्तो 10 वटा लिएर के कुरा गर्यो? के यो बुद्धिमानी हो? के गर्न सक्ला? बाबा जनयुद्धमा बन्दुक बोकेर एकमा एक भएका कमरेडहरू चाहिँ नि राख्न नसक्ने कसलाई छकाउनु खोज्या? यिनीहरू केही महिनामा फुट्छन्। कस्तो कुरा गरे? कुनै पनि कम्युनिस्ट पार्टी एक भएको देख्नु भएको छ? कम्युनिस्ट जतिको छिटो जोडिने र फुट्ने त अरू कुनै पनि पार्टी छैन। अहिले कार्यकारीतिर गयो भनेदेखि हर्क साम्बाङको पनि चान्स हुन्छ भए। अहिले पनि रविले आफ्नो छवि सपार्न सक्छन्। ओलीले नै बालनलाई पनि खत्तम गर्यो, ओलीले नै रविलाई पनि खत्तम गरेको हो। सहानुभूति जनताको अहिले पनि छ। इलेक्सनसम्म रविले जेलमै बस्छन्, उनले सहानुभूति प्राप्त गर्छन्। कुलमान घिसिङले पार्टी खोल्नु अर्थ राख्छ। कुलमानले देशव्यापी उनले आफ्नो चाहिँ नाम चाहिँ कमाएको चाहिँ छ।
हो
एक पार्टी एक चिन्ह, 5 तारे चिन्ह, त्यो त रवि हो। त्यो पार्टीमा आज विप्लव त आएन। त्यो पार्टीमा विप्लव मात्रै गएपछि मलाई यति पनि भरोसा हुन्थ्यो। माधव नेपाल प्रचण्ड केमिस्ट्री मिल्छ हेर्नुहोस्, तर सिद्धान्त मिल्दैन। झलनाथ त अह यसमा हामी जान्दैन भनेको थिएँ। म सँगसँगै देखिमा प्रचण्डको बगलमा हामी वारे झलनाथ, तिमी जेली फिस त जेली फिसै हो बा। माधव नेपाललाई भनौँ, प्रचण्डलाई भनौँ, झलनाथ खोइ लाज शर्म त के हुनुपर्छ नि। यो विप्लव मात्रै छ जसले आज माओवादीको चाहिँ नि खम्बा बाहिर बसेको छ। हेर्नुहोस् त, राष्ट्रपतिको निजी घर बनाउनु त्यो त अन्याय कुरा हो। त्यो त किन बनाउने उनको घर?
डाक्टर साहब स्वागत छ।
Thank you.
पुराना टाउकाहरू मिलेर जेनजी विद्रोहको एउटा माग थियो कि नयाँ अथवा नयाँ खालका व्यक्तिहरूले लिनुपर्छ, पुरानाबाट हामी आजित भयौँ भन्ने, तर पुरानै पुराना टाउका मिलेर जन्माएको यो नयाँ communist party, Nepali communist party कस्तो हो डाक्टर साहब?
यसै रावणको 10वटा टाउको थियो भन्छ नि, 10वटा टाउको भएपछि पार्टी फेरि पार्टी एउटै पार्टीमा 10वटा नेता भएपछि कहिले पनि चल्दैन। यो त कि 10वटा पार्टीले हामी अब एउटा कमन प्रोग्राम गरेर अगाडि बढ्छौँ भनेपछि एउटा कुरो हुन्थ्यो। त 10वटा नेताहरू एउटै पार्टीमा भएपछि इमिडिएटली झगडा सुरु हुन्छ। कहाँबाट सुरु हुन्छ यिनीहरूको भनेदेखि इलेक्सनमा चाहिँ नि भोट बाँडिन्छ नि, त्यहीँबाट सुरु हुन्छ, कोही चट्ट फुटिहाल्छ फेरि। त्यहाँबाट सुरु भएको कुरा अन्तिममा यो कति महिना पनि जाँदैन, फुट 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 भन्छ। विचार गर्नुहोस् त, जेनजीले चाहिँ नि भनेको चाहिँ जेनजीको आन्दोलनले भन्नुको चाहिँ नि यो बुढा बुढा चाहिन्न, भेरी गुड, ओके। तर यो कुनै पनि कुरा जेनजीको आन्दोलन भएकै होइन नि, पार्टीहरूको त आफ्नै पो विचार हुन्छ त। अब हेर्नुहोस्, माओवादी कुरा गर्नुहोस्, माओवादी एक थियो कि छैन जनयुद्धमा? माओवादी जस्तो त्यस्तो युद्ध गरेको पार्टीमा कति मिलेर बस्नु सक्यो? अहिले त्यहाँ त प्रचण्ड सुप्रिम कमान्डर नै थिए, त्यही पनि अरू पनि भएका नेताहरू हाम्रो वैद्य जानुभयो, बाबुराम गए, गजुरेल गए, विप्लव गए, त्यहाँ त प्रचण्डले एक राख्न सकेन। किन? प्रचण्डको आफ्नो निजी स्वार्थ पर्यो, कुनै सैद्धान्तिक अरू फुटेर गए सैद्धान्तिक हिसाबबाट, तर प्रचण्डले उनीहरूलाई जान दिए प्योर स्वार्थबाट। ओके, सो आफ्नो माओवादी पार्टी त एक राख्न नसक्ने प्रचण्डले अहिले यस्तो 10वटा लिएर के कुरा गर्यो? भने यो कमन सेन्सले पनि यो के यो बुद्धिमानी हो? के गर्न सक्ला? बाबा जनयुद्धमा बन्दुक बोकेर एकमा एक भएका चाहिँ नि कमरेडहरू चाहिँ नि राख्न नसक्ने सयौँ।
तर फेरि तिनै प्रचण्डलाई नेता मानेर, संयोजक मानेर ती 10वटा टाउकाहरू, इभन माधव नेपाल धरी जो हिजो माओवादको उग्र विरोध गर्थे उनी पनि त्यहाँनिर मिसिनुको अर्थ चाहिँ के हो डाक्टर साहब?
यसो यिनमा ज्यादै अरू सबै पार्टी त चिन्ने पनि नचिन्ने पार्टी छन्, चिन्दैन चाहिँ मैले त नाम पनि सुनेको थिइनँ। तिनीहरूको एउटा अब लाइम लाइटमा आउनुको लागि प्रचण्ड एउटा भयो, एउटा प्रतीक भयो प्रचण्ड। किनभने माओवादीसँग मिलेपछि उनको त सङ्ख्या छ नि, सङ्ख्या छ, माओवादीसँग मिल्दाखेरि आफ्नो एउटा इमेज चाहिँ नि आउने भयो, अलिकति मान्छे चिन्ने भए। र प्रचण्डले के छ भनेदेखि उनको पावर एकदमै घटेको छ।
प्रचण्डको कम्प्लिट खतेको छ। इलेक्सनमा गयो भने प्रचण्ड माओवादी पार्टी धेरै सिट पाउँदैन हेर्नुहोस्, अब युवाहरूले धेरै टेकअप गर्छन्। प्रचण्डलाई कसरी मान्छे म्याक्सिमम् लिएर चाहिँ नि देखाउँ कि होइन हामी एकदम स्ट्रङ पार्टी छौँ, यो 10 जना लिएर त 10वटा पार्टी स्ट्रङ त हुनै सक्दैन। माधव नेपालको कुरा गर्ने हो भनेदेखि त्यो पार्टी खत्तम भइसकेको थियो, खत्तम अझै पनि हाफ भएर त फुट्यो, अहिले त भइसक्यो। माधव नेपालको अस्तित्व थिएन। माधव नेपालको as a prime minister, ex prime minister अस्तित्व अहिले पनि छ, महत्त्व पनि छ, तर एज अ पार्टीको अध्यक्ष अथवा पार्टी नै चाहिँ केही अर्थै नभए पार्टी भइसक्यो त एउटा संलग्न हुँदाखेरि त राष्ट्रिय पार्टी बन्न सकेन। अब झन् यिनीहरू सबै फुटेर गइसक्यो भन्दाखेरि त माधव नेपालको चाहिँ नि डुब्न आँटेको मान्छेले त्यहाँनिर समाते हो, उसले यसमा आउनु, अरूले आफ्नो अलिकति पहिचान बढाउन आएका हुन्। प्रचण्डले चाहिँ नि आफ्नो कमजोर भएको बेसमा चाहिँ नि यिनीहरू पनि साथमा छन्। अब हामी एकदम सलिड कम्युनिस्ट पार्टी भयौँ, अब हामी एक भएर बोल्छौँ। युद्धकालमा एक भएर आएको पार्टी त रहन सकेन भनेदेखि अहिले आएको चाहिँ यो पनि चिन्दैन चाहिँ पार्टी मिल्दाखेरि कति नै स्ट्रङ भयो। यो नि कसलाई छकाउनु खोज्या? यो इलेक्सनमा टिकट बाँड्ने कुरा आउने बित्तिकै चाहिँ नि त्यहाँबाट यिनीहरूको सुर्र चाहिँ हेरिहाल्नु होला, त्यो भँगेराहरू उड्याएको हुन्छन्, खाना नपाएपछि उड्याएको हुन्छ त्यो।
डाक्टर साहब, जस्तो अब यिनीहरूलाई जेनजी आन्दोलनले बाध्यतावश मिलन गराइदिएको हो, किनभने प्रचण्डले त्यहाँ बोले कि जेनजी आन्दोलनले परिस्थितिवश हामी मिल्न बाध्य भयौँ भन्ने कोणबाट, अथवा यिनीहरूको यो स्वार्थको गठजोड हो, किनभने तल कार्यकर्ताको मनोभावना के छ टुङ्गिएको छैन, पार्टी त्यो नेकपा यस भन्ने पनि टुक्रा टुक्रा, उता माओवादी पनि अब जनार्दन शर्माहरू बिच्किएको परिस्थिति, त्यो परिस्थिति बिच पनि उनीहरू यसरी सर्लक्क मिल्न तयार भयो भने कसले खेलिदियो, कसले बाध्य बनायो डाक्टर साहब यो?
यसो होइन, बाध्य त उनलाई भनिहाल्ने, प्रचण्डलाई जरुरी थियो आफ्नो बेस अलिकति अलिकति बाहिर देखाउँदाखेरि पनि कम्युनिस्टहरू एक गऱ्यौँ भने देखाउनु पऱ्यो, लोकल नेसनल लेभलमा पनि राष्ट्रिय लेभलमा हामीले देखाउनु पऱ्यो, विदेशी खास चाइनालाई देखाउनु पऱ्यो कि मैले सबै कम्युनिस्टहरूलाई एक गरेँ है, जुन ओलीले जुन गर्नु पर्थ्यो प्रचण्डले अहिले गरेको चाहिँ नि सबैलाई लिएर सो चाइनाबाट अब जे समर्थन आउँछ उसले आउने भयो, उसले त्यो आशा गरिरहेछ। सो प्रचण्डको लागि लोकल नेसनलमा पनि ओहो हामी त एकदम कम्युनिस्टहरू एक बलियो देखाउनलाई 10 पार्टी जोडिया छौँ भन्न पाइयो, यो होइन कि 5वटा फुटे मेरोबाट माओवादी भन्ने कुरा त होइन। उता विदेशीमा चाहिँ चाइनालाई चाहिँ खास गरिकन हेर है म एज अ कम्युनिस्ट मैले सबै कम्युनिस्ट एकदम पारेको छु, हामीलाई समर्थन देऊ, पैसाको समर्थन देऊ, तिम्रो नैतिक समर्थन देऊ भने त्यो यो कुरा थियो। अब जेनजीको अचम्म मलाई के लाग्यो भनेदेखि अब सबैले जेनजी जेनजी भनिरहेको छन्, जेनजी भनेको हो? फर्स्ट क्वेसन जेनजी भनेको के हो? अब प्रचण्ड के भन्छ, हामी जेनजीसँग वार्तामा छौँ, उनी पनि को को हामीसँग मिल्न आइसक्यो भन्छन् बा, त्यही भनिरहेको छ। अब अस्ति रेड जेनजी त रिपोर्टर्स क्लबमै देखिसकेको छ। भनेदेखि जेनजी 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 यो त कस्तो भने माने हावादारी कुरा भइसकेको छ। अब त को हो जेनजी भन्ने कुरा यो हद उमेरको हद त हो नि, त्यो उमेरको हदमा जो छ जेनजी। सो अब तपाईँ गयो भनेदेखि तपाईँको अगर उमेरको हद छ भने तपाईँ गयो भने ओहो जेनजी मका आयो भनेर कसै उफ्रिने कामै छैन। बाबा यो उमेरको कुरा हो, उमेरको त्यो मान्छे गयो भने त गयो। कुनै जेनजी भनेको त कुनै आज एउटा पार्टीमा पो एउटा फिलोसफी सिद्धान्त यो उद्देश्य प्रोग्राम पोलिसी अनुसार जान्छ। जेनजी नथिङ। युवाहरू हुन्, उनीहरू चाहन्छ नेपाल असल होस्, नेपाल राम्रो होस्, उनीलाई भविष्यको लागि नेपाल हामीले राम्रै गरिदिउँ, प्रगति होस्, रोजगार पाइयोस्, त्यही नै हो। अब युवाहरूले कसले त्यो खोज्दैन, त्यो जेनजीले खोज्दा त भन्नै पर्दैन। The fact is सबै नेपालीको चाहना त्यही छ, युवाहरूलाई झन् बढ्ता इन्ट्रेस्ट हुन्छ कि भविष्यको नेपाल त उनकै हो। सो यो जेनजी जेनजी भनेर उफ्रिने कामै छैन, जेनजी गइसक्यो। जेनजी भन्ने कुरा चाहिँ नि जसरी यो उनको यत्रो रेभोल्युसन यो खत्तम नै पारे यिनीहरूले, जेनजी पनि यसमा इन्भल्भ छ, उनको पनि यसमा दोष छ भनेदेखि जेनजी जेनजी भनेर कुनै पार्टीले त्यसलाई आफ्नो महत्त्व जगाउनै पर्दैन। किन जेनजी भने एउटा उमेर हदको कुरा हो, त्यति मात्रै हो। आज उनको कुनै पनि एउटै प्रिन्सिपल जुन हामी सबै नेपालीको छ कि नेपालको प्रगति उनको पनि त्यही हो, युवाहरूको त्यही त हो नि।
डाक्टर साहब, अब यो पार्टी जुन बन्यो नेपाली कम्युनिस्ट पार्टी, चिनियातिर चिनिया कम्युनिस्ट पार्टी, भारततिर भारतीय कम्युनिस्ट पार्टी हुन्छ भने नेपालमा पनि त नेपाली कम्युनिस्ट पार्टी किन हुँदैन भनिरहेका छन्, जबकि नेपाल कम्युनिस्ट पार्टी अरू नै अलरेडी भइसकेको परिस्थितिमा उनीहरूले जुन बनाए र टाउकाहरू जसरी मिले, तल कार्यकर्ताको मनोभावना एक कोणबाट के छ कस्तो छ अहिलेसम्म पनि बुझिएको छैन, तर आगामी दिनमा त्यो चाहिँ थप आउला। यसरी सबै ठुल्ठुला नेताहरू माथि टाउका टाउका मिलेर घोषणा गरेको, गठन गरेको यो पार्टीको नेपालको राष्ट्रिय राजनीतिमा 125वटा अलरेडी छन्, कुनै तात्विक अर्थ राख्छ डाक्टर साहब? अब
जिरो। के कुरा गरे यिनीहरू केही महिनामा फुट्छन्, कस्तो कुरा गरे? कुनै पनि कम्युनिस्ट पार्टी एक भएर देख्नु भएको छ? हुन त अरू पार्टी पनि एक भएर बस्दैन, त कम्युनिस्ट जतिको छिटो जोडिने र फुट्ने त अरू कुनै पनि पार्टी छैन। यति छिटो जोडिने यति छिटो फुट्ने पार्टी अर्को छँदै छैन। त्यसैले यिनीहरू एक भएर राष्ट्रिय राजनीतिमा के गर्छ? हो, महाजन भनेको ठिक हो, भने मतलब उद्देश्य के भने चाइनाले इन्फ्लुएन्स गर्ने मुख्य कुरा। चाइनासँग इन्फ्लुएन्सलाई को समर्थन प्राप्त चाहिएको छ, यिनीहरूलाई पैसा पनि चाहिएको छ, समर्थन चाहिएको छ, मुख्य कुरा त्यही भयो। तर नेपाल हामी राष्ट्रभित्र चाहिँ नि हामी त एउटा कम्युनिस्ट पार्टी बनाएको के के नै जनतालाई असर पार्छ भन्टाए छन् यिनीहरूले, असर के पनि पार्दैन।
तर भनिरहेका छन् नि गणतन्त्रको रक्षा, सुशासन, न्याय, देशको एक नम्बर पार्टी त भयो भयो, प्रतिक्रियावादीलाई रातभर टाउको दुख्छ भनिरहेका छन् प्रचण्ड।
अब त्यहाँ एउटा देख्नु भएको छ, त्यही प्रचण्ड अस्तिसम्म पनि माने कार्यकारीको कुरा गर्थ्यो, आज त्यहाँ एउटा पनि शब्द छैन। आज मैले त्यो पढेँ, यिनको एउटा शब्द छैन कार्यकारीको। हामी भन्छ प्रदेश बिल्कुलै बेकम्मा भएको छ, प्रदेशमै एकदम राम्रो गरेर यिनीहरूको चाहिँ यो प्रोग्राम सुरुवातमै खै कार्यकारी कार्यकारी शब्द
त्यो जाने भन्ने त खालको उनीहरूको निर्णय छ डाक्टर
छैन, त्यहाँ कागजमा छँदै छैन कहीँ पनि। म हिजो सबै पढेँ, आज उनले हिजो जे जे भनेको थिएँ नि पेपर मिडियामा हेरेँ मैले, म खोजेँ प्रचण्डजीले त भन्नुभएको थियो कार्यकारी नै चाहिन्छ भनेर, खै त अब गयो सिद्धियो। किनभने ताकपरे तिवारी न त गोतामे, किन इलेक्सनमा जाउँ, अब जित अलिकति नम्बर सँगै आयो भने त फेरि प्रधानमन्त्री हुन पाइन्छ, अब के खान जाने हामी, यत्रो रिस्क किन लिने? आज कार्यकारीतिर गएर साँच्चै जान पर्यो भने त अलिकति प्रचण्ड नभएर एउटा अर्को पो व्यक्ति अब मेबी बालन शाह जाला भनौँ, या रवि लामिछाने पुग्ला प्रेसिडेन्ट भएर त, या भने अर्को कोही डाक्टर सुरेन्द्र केसी पुग्नु होला, त्यो उनीहरू समस्या परेन। अनि कसले खुवाउने उनलाई, त्यो लुट्ने कहिले कसरी लुट्ने, माने जनताको राष्ट्रको ढुकुटी कसरी लुट्ने त?
हजुर।
अन्त लुट्न सकिन्न नि, पदका पद बाँड्दै हिँड्ने कसरी बाँड्ने? अब यो अहिले म अचम्म, अर्को मलाई के अचम्म लाग्छ भनेदेखि कस्तो राजनीति हाम्रो, कस्तो राजनीति। तपाईँ सायद पछि सोध्नु होला मलाई, I'm sure एम्बेसडरको कुरा गजबको कुरा, कस्तो सरकार कस्तो राजनीति। सुप्रिम कोर्टले आदेश दियो कि चाहिँ फर्काउन पाइँदैन, अन्तरिम आदेश दियो। यिनको चलाइ के गरे, फर्काएको होइन, काम गर्नु पो झिकाएको त परराष्ट्र मन्त्रालयमा भनेको कस्तो यिनीहरूले के। अब त कानुनलाई पनि यो अहिले आएको सरकार बाबा 1.5-2 महिना पनि भएको छैन, सुप्रिम कोर्टको चिफ जस्टिस भएकी व्यक्ति चाहिँ प्रधानमन्त्री भएकी छन्, हेर सुप्रिम कोर्टले चाहिँ लाटमा थप्पड हानेको, थप्पडै हाने हो त। किनभने सुप्रिम कोर्टले अन्तरिम आदेश दिएर झिकाउन पाइन्न भनिदियो। अब सरकारले घुमाउनु पार्यो, सरकारमा सुशीला कार्की हामी उन त चिफ जस्टिस भएकी मान्छे, तिनले सुशीला कार्कीमा गजब लाग्यो भयो। उनले भनेको तिनले प्रधानमन्त्री खालि पार्लियामेन्टबाट हुनुपर्छ, त्यो उनी आफै आए। उनीले दिएका फैसलाहरू सबैमा चाहिँ नि सबै संसद बिउजाताका पनि उनी नै थिइन्। भनेदेखि सुशीला कार्की त कति गजबको मान्छे, आफैले फैसला गरेको कुरामा त आफै जाने, त्यही पदमा आफू जान्छन्। अहिले सुप्रिम कोर्ट चिफ जस्टिस मान्छेले सुप्रिम कोर्टले अन्तरिम आदेश दिएको छ, त्यसको महत्त्व उनले अरूले नबुझे उनले बुझ्नु पर्दैन। हेर्नुहोस् त, होइन उनीहरूलाई बोलाएर चाहिँ नि घुमा फर्काएको होइन, उनलाई निकाल्यो होइन, काम गर्न बोलाएको।
सरकारले सरकारको त्यसो भए तिमीहरू दायाँ बायाँ गर्ने, अदालत समेत लागेर हामीलाई रोक्ने, हामी सरकार भएको अनुभूति देखाइदिन्छौँ भनेर देखाइदिएको परिस्थिति हो डाक्टर साहब।
कस्तो अचम्म होइन त, अचम्म त्यो सुशीला कार्की मतलब उनी कति चाहिँ नि उनमा कति विश्वास गर्न सकिन्छ त? आखिर जुन ठाउँमा आफू काम गर्यो, जसले आफूलाई त्यो इज्जत दियो, त्यसको अलिकति लोयल्टी हुन्छ नि। त्यो पनि सुप्रिम कोर्टको चिफ जस्टिस भएर बसेको एउटा महिला या व्यक्तिले चाहिँ नि त्यता पनि सुप्रिम कोर्टले यति पनि लोयल्टी हुन्छ हुँदैन? हुन्छ नि।
अब डाक्टर साहब ल मानौ सरकारलाई त त्यसरी अदालतले उ गर्यो अरे, तर अब अदालतले पनि त अङ्कुश लगाइदिने विषय, योभन्दा अगाडिको जुन अब यही राजदूत फिर्ताकोसँग भूमि आयोग खारेजीका विषय पनि जोडिएका थिए। तिमी विशुद्ध चुनाव गर्न आएको सरकार हो, चुनावभन्दा दायाँ बायाँ हेर्दै नहेर भनेर अदालतले जसरी उसलाई अधिकारलाई सङ्कुचित गर्न खोज्यो, यो विद्रोहको जगमा जन्मिएको सरकार हो भने त यसले ड्याङ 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 निर्णय गर्न पनि नपाउने, उही चुनावै गर्ने हो भनेदेखि हिजोको त्यो 76-78जना मर्नुको के अर्थ? यो सरकार एउटा छुस्साएर चुनाव गरिदिने, फेरि सबै चुनावमा यिनी राजनीतिक दलहरू आउने हो भने के उपलब्धि भयो त डाक्टर साहब? त्यसो भए
कोर्टले जुन भन्यो नि त्यो किन उसले भन्न पायो, किन भन्न पायो? किन हामी रेभोल्युसनको भोलिपल्ट चाहिँ नि अब संविधान खारेज, अन्तिम संविधानमा गयौँ, अब त्यो हिसाबले हामी अगाडि बढ्ने भनेर यो सरकार रेभोल्युसनरी सरकार हो भनेर अगाडि बढ्नु पर्थ्यो। त्यो नभएर संविधानमा शपथ खाएर चाहिँ नि पुरानै चाहिँ नि संविधानको अनुसारमा यो चल्छ भनेपछि सिद्धिहाल्ने कुरा। अनि आखिरमा प्रधानमन्त्री जे बोलेकी थिइन् त्यही कुरा सुप्रिम कोर्टले भन्यो। प्रधानमन्त्री भोलिपल्टै त्यो आउने बित्तिकै भनेको छ कि हामी चुनावी सरकार मात्रै हो भनेर भनेपछि अनि कोर्टले के भन्नुहोस् त? कोर्टले त्यही जवाब दियो। उसले तिमीले नै भनेको छौ, तिमीले नै शपथ खाइसक्यौ, तिम्रो चुनावी सरकार हो त नि भने यो त दोष कोर्टको दोष छैन। कोर्ट त हाम्रो प्रेसिडेन्टको चलाकी र हामी सुशीला कार्कीको चाहिँ नि चलाकी भनौँ या उनको चाहिँ रवैया भनौँ, I don't know. तर कुरा के भनेदेखि उनले नै जब खत्तम पारिन् तब कसरी हुन्छ? म अब देखियो नि सुशीला कार्कीको रवैया के देखियो भनेदेखि जब अहिले सुप्रिम कोर्टको अन्तरिम आदेश जब उनी सुप्रिम चिफ जस्टिस भएर प्रधानमन्त्री पुगेका व्यक्तिले चाहिने यसरी घुमाउरमा लत्याइदिन्, त्यो आदेशलाई नै खत्तम पार्ने गए, त्यो आफूले सुप्रिम चिफ जस्टिस भएर बसेको त्यो सुप्रिम कोर्टको आदेशलाई कसरी कसरी चाहिँ लत्याउन सकिँदो रहेछ भनेर देखाइदिन्, तब यिनको चाहिँ के विश्वास? तब त उनी जब जेनजीको आन्दोलन टाइममा गएर सम्बोधन पनि गरेकी थिइन्, सबै आखिर रहेछ नि त, पुरा चाहिँ लोभ लालच सबै रहेछ। अब उनीमाथि विश्वास गर्ने ठाउँ त रहन्छ। मलाई त कमसेकम नैतिकताको आधारमा, नैतिकता र सही आचरणको आधारमा आज पहिले नै सुशीला कार्कीको चाहिँ कदम पहिलो दिन शपथ ग्रहणदेखि मलाई शङ्का त परिसकेको थियो। अहिले उनको सरकारमा उनी राष्ट्र, उनी प्रधानमन्त्री, उनको सरकारले चाहिँ नि यो राजदूतको कुरा जुन ल्याएको छ, गरेको छ, हेर्दाखेरि त टोटल सुप्रिम कोर्टलाई थप्पड यिनले खुवाइन्। नम्बर वान, आज एनबिआर बार एसोसिएसनले आज वक्तव्य निकालेको छ, नेपाल बार एसोसिएसन आज वक्तव्य निकालेको छ कि त्यो नि यो घुमाउरो पाराबाट चाहिँ यो सुप्रिम कोर्टको एक प्रकारले भन्यो भनेदेखि हामीलाई चाहिँ नि कानुन लत्याएको हो भनेर आज स्टेटमेन्ट आएको छ उनीहरूको, कुनै कसको नामबाट आएको छ मलाई थाहा छैन, त आएको चाहिँ छ भनेदेखि अब बारले पनि त्यो फिल गर्यो हो, गैर कानुन होइन, किनभनेदेखि उनलाई काममा फर्काएको छ, उनलाई निकाले होइन नि त। सुप्रिम कोर्ट आदेशमा के भने फर्काउन पाइने भने मतलब तिमीले चाहिँ नि फर्कायो मतलब पोस्ट गयो, त यहाँ त होइन, हामी कामको लागि भने मतलब परामर्श गर्न फर्काएको, हामी तिम्रो त्यो त्यो ठाउँमा जुन त्यो काम गर्छौ त्यहाँ नयाँ सरकार छ, उनको परामर्श गर्न भन्न त्यो पाइयो नि, हामी कहाँ निकाल्यो, बोलाएको छौँ खालि उनलाई चाहिँ परामर्शको लागि, उनीहरू छिटै गुन्टा लिएर आउनु पर्ने होइन, ब्याग ब्यागेज आउनु होइन, त्यो भन्छन् भन एक्चुअली कुरा त ब्याग ब्यागेज लिएर आऊ भनेको हो। कस्तो धोका, जेनजीलाई आन्दोलन पनि धोका, यतापट्टि अब सुप्रिम कोर्टको आदेशलाई पनि धोका, र माने यो पनि यो शपथ खाएको पनि धोका, सबैतिर धोकै धोकामा चाहिँ सरकार टेक्छ भनेदेखि त्यो पनि 2 महिना पनि भएको छैन सरकार, जनताको सरकार पनि होइन, हुन पर्थ्यो रेभोल्युसन सरकार। उसले चाहिँ नि आफ्नो त्यो बाहु बलमा चाहिँ नि अन्तरिम संविधान भनेर अगाडि बढाएर हामी रेभोल्युसनको सरकार भनेर हुन्थ्यो, त्यो भएन, यही संविधानको सरकार भनेपछि खुसी हेर्ने, त्यो सबैतिर धोकै धोका भएको छ।
अनि डाक्टर साहब, जस्तो यो सरकारले केही निर्णयहरू गर्यो, खास गरिकन स्वकीय सचिवहरू लगायतका यी नियुक्तिहरू खारेज सम्बन्धमा, तर प्रादेशिक संरचना यथावत, लुम्बिनीले त हामी मान्दैनौँ सरकारको यो निर्णय भनेर घोषणा गरिदियो लुम्बिनी सरकारले। उता सुदूरपश्चिममा चाहिँ स्वकीय सचिव हटाउने विषयमा चाहिँ सर्वदलीय राजनीतिक सहमति गरेर हामी स्वकीय सचिव हटाउँदैनौँ भनेर सबै दल मिलेर सहमति गरिदिए। अनि यो सरकारले यताबाट निर्णय गर्छ, त्यताबाट उनीहरूलाई हाम्रो सरकार हामीले निर्णय गर्छौँ भने पछाडि यो के खालको टसल हो डाक्टर साहब?
गर्दैन, गर्नै सक्दैन नि। यो सरकार त यति गलत ढाँचाबाट आएको छ कि यसको त कुनै पावर नै छैन। उनले चाहिँ नि रेभोल्युसनको सरकार भनेर अन्तरिम संविधानमा गएको भएदेखि यो सबै कुरा उल्टो हुन्थ्यो, सरकार यति स्ट्रङ हुन्थ्यो कि चाहिँ नि सबै जनताको मुद्दा चाहिँ नि 5-6 मुद्दा एक साथमा अगाडि बढ्थ्यो। जब आउँदैखेरि नैदेखि आफू चाहिँ लोभ र लालचमा डुबेको, षड्यन्त्रमा डुबेको, जब चाहिँ शपथ खाएर चाहिँ जुन के सरकार बन्यो नि, कसले मान्छ? कुनै दलले मान्दैन। अब किन हटाउने? हामी सबै दलका मान्छे छ्यापछ्याप्ती छन्, अब दलको निर्देशन जान्छ कि नगर, तिमीले राजीनामा नदेऊ, सिद्धियो, गर्दैन। 5 महिना सरकार 2 महिना त हुन लागिसक्यो, 1.5 महिना त भइसक्यो, अब 5 महिना 3.5 महिना बाँकी छ, कसले टेर्ने हो सरकारलाई? कसले टेर्ने? के को लागि टेर्ने? यो त अब तिम्रो खतम हुन लागिसक्यो भने हेर्नुहोस्, राणा शासनमा पनि चाहिँ नि तपाईँ कुनै महाराजको साथमा हुनुहुन्थ्यो, त्यो महाराज अलिक बढ्ता बिरामी हुने बित्तिकै डर हुन्थ्यो कि नेक्स्ट आउनेले मलाई खतम पार्छ।
अब यहाँ पनि 5.5 महिना बाँकी छ इलेक्सनको लागि, आउने यी दलहरू हुन्। अनि के चाहिँ अहिले सबै उनको सबै उनका मान्छेहरू जो अझ भरेका छन् अहिले हटाउनु खोज्यो भने उनी किन हट्दैन नि? अनि के किन हट्ने? त्यसै पनि अहिले एम्बेसडर बोलाउने पनि महाको बेकुफी गरेको हो। के देखाउनु खोजेको थियो? आखिर 5 महिनाको सरकार बाँकी थियो कि के खान गरेको थियो? गलत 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 काम गरेपछि चाहिँ यी सरकार मैले देखेँ भने बुद्धि त कतै होला नि यो सरकारमा, कहीँ त बुद्धि हुनु पऱ्यो नि। हामी त सबै बुद्धि भएका मान्छे देखाएको छौँ। हो, कुलमानले आफ्नो काम गरेको छ त्यो देख्छु। महावीर पुनले चाहिँ नि कम्प्युटराइजेसनमा चल्न खोजेको छ, त पैसै छैन, कहाँबाट गर्छ मलाई थाहा छैन। म त सञ्चार मन्त्री देख्छु, ऊ आफ्नो चाहिँ नि आफ्नो उसको आफ्नै चाहिँ नि एजेन्डा देखिसकेँ मैले। अब गृहमन्त्रीको त हेर्छु, ओलीले त्यत्रो धम्की दिँदाखेरि चुइक्क बोल्न सक्दैन। ओलीले चाहिँ म समाचार त मलाई भन्दाखेरि एक चुइक्क के गर्न सक्दैन। प्रधानमन्त्रीले केही बोल्न सक्दैन। म आयोगमा जाँदै जान्न, के गर्छौ गर भन्छ, केही गर्न सक्दैन भने कसो छ भने यो भने के गृहमन्त्री हो कि यो गृहिणी हो? I don't understand. गृहिणी भन्नाले मैले यो अर्थमा महिलाको मैले उ गरेर होइन कि गृहिणी भनेर त बिचरा चाहिँ घरमा बसेर निरीह प्राणी लोग्नेको अन्डरमा बसेर त्यो खालको गृहिणी मैले भने कि अहिले आजको जल्दो बल्दो महिला नारी होइन कि वर्किङ नारी होइन कि त्यो बिचरा गृहिणी हो कि अब लोग्नेको अन्डरमा त्यही त्यस्तै हो। यो बालन शाहको अन्डरमा छ उनी।
यो सरकारको त्यसो भए छाया प्रमुख चाहिँ बालेन शाह हुन्।
त्यो हेर्दाखेरि त म सुन्छु बालन शाहले चाहे पनि गृहमन्त्री हटाउनु खोजेको छ भन्छु, उसले फेरि उसले भर्या पनि भन्छ। सबै हेर्दाखेरि त छाया होइन, छाया त अर्कै कुरा हुन्छ। यो त सरकारको पछाडिको सपोर्ट स्ट्रेङ्थ र त्यो बालन शाहको सपोर्ट स्ट्रेङ्थ कहाँबाट आयो? जेनजीले उसलाई दिएको थियो, तर विश्वास गर्यो, जेनजीले गलत मान्छे विश्वास गर्यो र बालन शाह
तर बालेन शाह पनि त डाक्टर साहब अब चुनावमा पनि नजाने, दल पनि नखोल्ने भने जस्तो कुराहरू आयो।
खतम
अनि अहिले बालेन शाह केमा भनेदेखि मध्यराति विभिन्न अश्लील शब्दहरू राख्ने, स्ट्याटस लेख्ने, 5वटा राजनीतिक दल, 3टा देशलाई गाली गर्ने, यो दिशामा मात्र गइरहेको जस्तो देखियो नि त।
हो। किनभने उनले बालन शाहले अहिले के गर्छ अस्तिमा हेर्नु, उनी कति इनइफेक्टिभ भएछन्। उनले दल खोलेर अब अर्थै छैन। अब उनलाई कसले पत्याउने? अब उनलाई पत्याउने गयो, उनको त्यो स्ट्याटस लेखाइबाट खत्तम हो कि अब उनको रवैया देखियो। जेनजीको आन्दोलनपछि उनले भन्ठाने म कति शक्तिशाली भएँ, प्रधानमन्त्री मैले चाहिँ नि सिफारिस, गृहमन्त्री मेरै आफ्नो, हामीले पनि भन्ठाने कति शक्तिशाली भन्ठाने थियौँ। तर कुरा त के रहेछ भनेदेखि जेनजीको आन्दोलनले चाहिँ नि उनलाई एक्चुली खत्तम नै पार्यो, उनको रवैया ठिक भएन। अब हेर्नुहोस्, अस्ति कुलमान घिसिङ जसको आजसम्म फोहोर मैला व्यवस्थामा उनको कुनै सारोकार थिएन, उनी त बिजुलीकै काम गरेको थिए नि। उनी गए सिस्टोलमा र बन्चे डाँडामा गइकन तिनीहरूलाई भेटिकन फोहोर मैलाको व्यवस्था गरे। को जानु पर्थ्यो? मेयर होइन। र त्यो बेला उनको साथमा मेयर पनि गएको छैन, जानु पर्थ्यो पऱ्यो नि त। आखिर मेयरभन्दा त मन्त्री धेरै माथि हो नि त। कुलमान घिसिङ जाँदाखेरि मेयर साथमा जानु पर्थ्यो, किनभने त्यो काम त मेयरको थियो। किन मेयरले इलेक्टेड भएर आउनु बित्तिकै भनेको थियो के भने बालन शाहले मेरो प्राथमिकता भनेको फोहोर मैला व्यवस्था गर्ने भनेकै थिए। यति बिजुली उमार्न सकिन्छ के के भनेका थिए। मैले भने हो इन्जिनियर साइन्टिफिक व्यक्ति हो, उसले गर्छ भनेर भनेको थिएँ। आखिरमा त भने सबै खतम। आखिरमा त फोहोर मैला व्यवस्था के गर्दै गरेन, उल्टो पाल्टो उल्टो पाल्टो काम गर्दै गर्दै आखिरमा चाहिँ गएर स्ट्याटस स्ट्याटस स्ट्याटसमा उनको सीमित भयो। अनि अहिले आएर जेनजीबाट त उनी खतम नै भए। उनी भन्ठाने ओहो मेरो अब शक्तिशाली म भन्ठाने होला नि त, उनी त खतम, त्यो अस्तिको स्ट्याटसबाट त खत्तम भइहाल्ने त्यही। तर मेरो क्वेसन के त्यो बञ्चरे डाँडो सिस्टोरमा जाँदाखेरि कुलमान घिसिङसँग मन्त्रीसँग किन बालन शाह त्यहाँ देखिएन? वाइ? त्यो उसको काम हो, त्यो किन गएन ऊ? पहिले मान्छे भने उसले भनेको थियो कि मलाई मन्त्रीहरू साथ दिएन। मैले मन्त्री त गयो साथ दिनलाई, तिमी किन गएनौ त्यहाँ? किनभने उसलाई यति मलाई त घमण्ड देखेँ मैले के भने म बालन शाह म किन जाने, म त स्ट्याटस दिएको जाने सबैलाई गाली पो गर्ने हो त, त्यो पो रवैया देख्छु भने यो मान्छेको चाहिँ नि मनस्थिति ठिक छैन भयो, मनस्थिति केही न केही चाहिँ छ भए त्यहाँ। यो स्ट्याटसबाट देखिन्छ कि कोही लतै लागेको छ यसलाई त।
अब बालेन शाह त्यो दिशामा, उतापट्टि हर्क साम्पाङ भने आए, दल पनि दर्ता गरे, सबलाई म ढुङ्गा बोकाउँछु भनेर हिँडी पनि राखेका छन् श्रम संस्कृति भन्दै। हर्क साम्पाङको यो मुभमेन्ट र दल खोल्ने बाटो चाहिँ कस्तो हो डाक्टर साहब?
हर्क साम्पाङ त हामी पहिले पनि भन्थ्यौँ, हर्क साम्पाङमाथि हामी विश्वास भएको हो र जस्तो रविमाथि, बालनमाथि, हर्क र हमाल, पश्चिमको हमाल त्यो चिना चाहिँ छैन। यिनी हामीले पनि चारजना नाम गर्थ्यौँ।
म भन्थेँ यिनी चारैजना चाहिँ नि अहिले नेपालको एउटा उदाहरणीय बनाएको छ भन्थेँ मलाई, जसमा रवि खत्तम भयो, अब रविले आफ्नै अनुसार गर्यो, बाल्नुको अब ट्विटबाटै उसलाई स्ट्याटसबाटै खत्तम पारिहाल्यो, उसले यो अहिलेको जनजीबाट त ऊ खत्तम नै भइहाल्यो। न हर्कको चाहिँ नि अहिले हर्कको जो देखिया छ बाटो, एक्सेप्टिङ त्यो एक मोमेन्ट जुन एक पोइन्टमा जुन गएर उसले अलिकति उत्तालो पनि देखायो, त्यो हामफालले आएर म प्रधानमन्त्री बन्छु भनेर आएको थियो नि, त्यो कुरा छोड्ने हो भनेदेखि 10 वर्षको त्यहाँको अनुभव, अहिले मेयरको अनुभव, 10 वर्ष विदाउट पावर, जनताले उसले जसै रिझाउँदै गयो, मेयर बन्यो, मेयर पछिको उसको काम एकदम काम गर्न लायकको काम गरेको छ। अहिले पार्टी खोल्यो, पार्टी खोलेर अगाडि बढेको छ, डेफिनेटली उसले चाहिँ त्यहाँ सिट जित्छ पनि, समर्थन प्राप्त पनि हुन्छ उसलाई, ऊ जित्छ पनि, त कति सिट जित्छ भन्न सक्दिनँ। राष्ट्रिय स्केलमा नजिते पनि पूर्वतिर चाहिँ उसले निकै सिट जान्छ, त्यो जनजाति पनि हो, उसले पाउँछ। खालि के भनेदेखि त्यही हो, अब मान्छेले अब सधैँ मान्छे सधैँ एकदम टप क्लास हुँदैन, एकैछिन ग्रह दशा अलिकति बिग्रिया बेलामा चाहिँ नि केही गरिन्छ जसले त त्यतै एउटा कुराले सधैँलाई दोष दिन मिल्दैन। अस्ति उसले उत्ताउलो पनि देखायो, आमपालले आएर म प्रधानमन्त्रीको ऊ भएर आएका थिएँ नि, त्यो गल्ती थियो, त्यसो गर्नु हुँदैन। तर अब त्यो त सिद्धियो, अब जे भए पनि पार्टी खोले, दर्ता पनि भयो, र उनले चाहिँ नि, तर उनसँग बेस छ कि बालन शाहको बेस थिएन, त्यो ऱ्यापर हुँदैमा बेस हुँदैन, रविको पनि बेस त थिएन नि, खालि उसको इमेज थियो, बेस थिएन, इमेज थियो, तर त्यो इमेजले पनि कति काम गर्यो, त्यसलाई बेस जस्तै काम गरिदियो रविलाई। सो त्यो रविको त्यो टिभीको इमेजले उनलाई बेसको काम गर्यो र उनले जित्यो। बालनको त त्यो केही पनि थिएन, सो ऊ त अब फिजल आउट नै गर्छ। हर्कको त कामै छ, 10-10 वर्षको काम र त्यसपछि मेयर भएपछिको काम, त्यही कारण हर्कको म हेर्दाखेरि राम्रो पोजिसन छ। अब यसोमा त भोलि प्रधानमन्त्री हुन्छ भन्ने कुरै आउँदैन, अब त फेरि संसदीय व्यवस्थामा हो भने त हो, अहिले कार्यकारीतिर गयो भनेदेखि हर्क साम्बाको पनि चान्स हुन्छ भए, जस्तो अब म भन्छु कुलमानको पनि हुन्छ, हर्कको पनि हुन्छ, अरू जतिको पनि हुन्छ, तर कार्यकारीतिर गयो भनेदेखि हर्क जस्तोको पनि डेफिनेटली चाहिँ चान्स छ, डेफिनेटली चान्स छ। तर यो अहिलेको अब व्यवस्थामा त रवि लामिछानेले 21 सिट ल्याएर त केही खास गर्न सकेन भनेदेखि उसको सिट म्याक्सिमम् कति 5वटा आउला, 10वटा आउला म्याक्सिमम् आयो भने पनि त्योभन्दा बढ्ता आउँदैन भयो। त्यो आयो भने
अनि रवि लामिछानेले गर्छन् त डाक्टर साहब, किनभने वैकल्पिक कुनै कुनै चाहिएला। रवि लामिछाने समय आउँदैछ भनिरहेका छन् अहिले।
रवि लामिछानेको यस्तो, उनले अहिले पनि रविले आफ्नो छवि सपार्न सक्छन्, किनभने उनलाई जुन किसिममा जेलमा हाले हाले गरे नि त्यो सरकारले छोडाउन सक्थ्यो, हुन त अदालतले हालेको छ, तर सरकारको तर्फबाट चाहिँ उनको वकिलहरूले चाहिँ होइन यिनलाई बेलमा छोड्न सकिन्छ भन्न सक्थ्यो, किनभने यस्तै मुद्दा अरूमा चाहिँ नि सरकारले बेलमा छुटाएको छ। तर यिनलाई चाहिँ जानी जानी ओलीले खास गरिकन ओलीले नै बालनलाई पनि खत्तम गर्यो, ओलीले नै रविलाई पनि खत्तम गरेको हो। ओके, सरकारले, ओलीको सरकारले यिनलाई बेलमा छोड्न सक्थ्यो, अदालतले हाले तापनि बेलमा त्यो वकिलले त्यही हिसाब बहस गरेपछि सरकारको तर्फबाट बेलमा छुट्थ्यो, छुट्न पनि पर्छ, किन पोखराको अदालतले चाहिँ नि उसलाई बेलमा छोडाएको थियो, छोडाइकन यहाँ आएको थियो, त्यसपछि गएर फेरि उनलाई चाहिँ जाके, तर त्यसपछि जुन हिसाबले सरकारले छोड्दै छोडेन र सरकारले नछोडे मात्रै होइन, जब हिरासतमा बस्यो उसलाई दुःख दियो। सहानुभूति जनताको अहिले पनि छ रवि लामिछानेमाथि, उसको त्यो सहानुभूति उसले अब जेलमा बस्दा बस्दै उसले बटो, मैले पहिले भनेको थिएँ इलेक्सनसम्म रविले जेलमै बस्छन्, उनले सहानुभूति प्राप्त गर्छन्, उनको पार्टीको लागि उनी निस्केको राम्रो होला, तर म भन्छु जनताको संवेदनशीलताको कुरा गऱ्यो भनेदेखि उनको चाहिँ समर्थन चाहिँ नि त्यो दुःख पाएको व्यक्ति पनि जान्छ के। सो रविले जति दुःख पाउँछ नि उसले त्यति फाइदा हुन्छ होला, मैले पहिले पनि यो कुरा तपाईँलाई भनेको थिएँ। अब रविको छवि उसले सपार्न सक्छ, उसको पार्टी अहिले पनि इन्ट्याक्ट छ, पार्टी इन्ट्याक्ट त फुटेको छैन, इन्ट्याक्ट छ, प्रोफेसनल मान्छे छन्, फेरि त्यो दाग नलागेका व्यक्तिहरू पनि त्यहाँ छन्। अब अलिकति लोभी लालची पनि भएर मन्त्री पनि बने, त्यो भिन्नै कुरा, तर त्यो पार्टी अहिले पनि त्यसलाई चाहिँ वास अफ गर्न सकिँदैन, राइट अफ गर्न सकिँदैन। त्यो पार्टीले अहिले पनि अलिकति राइट ट्र्याकमा गएर आइदियो भनेदेखि, पुरानै उसमा शैलीमा आयो भनेदेखि, अहिले म देख्छु उनको महासचिव पनि बेस मान्छे देखेँ मैले, महासचिव निकै माने को के नाम मैले बिर्सेँ नि, बुर्ला कोटी हो के भने, हेर्दाखेरि चाहिँ निकै सौम्य मान्छे छन्, बुद्धि पनि भएको जेन्टल खालको मान्छे देखेँ मैले।
कविन्द्र बुर्लाकोटी।
सो यिनी यस्ता छन् त्यहाँ। सो देयरफोर यिनको छवि अहिले रविको मात्रै त्यो जीबी राईले फर्काउन सकेर चाहिँ नि जीबी राईलाई बकाउन सक्यो भनेदेखि रविले धेरै छुट पाउँछ, किनभने खाएको रविले अब जीबी राईले छ, उसले त्यति मात्रै चाहिँ उसले बक्नु पऱ्यो चाहिँ मैले यति दिएकोमा रविले यतिमै दिएको हुँ र त्यो चाहिँ खालि टिभीको काम गरेर उसमा चाहिँ मैले दिएको मात्रै हुँ, त्योमा उनी पोलिटिकल पनि थिएन, केही पनि थिएन, उनले पनि सोही हिसाब दिएका हुन् भनेर त्यस्तै केही कुरा गरिदियो भने काम सकिन्थ्यो। तर कुरा आउँछ जीबी राईले ल्याउनु सक्छ सक्दैन। अब उसले हामीले कङ्ग्रेसले भनेका थिए एक दिनमा ल्याउन सकिन्छ, खोइ त ल्याउनु सकेन त। हाम्रो त्यो लेखकजी त जानुभयो, मन्त्री गृहमन्त्री हुनुभयो, ल्याउनु फर्काउनु त सक्नु भएन होइन। सो जीबी राईलाई फर्काउन सक्यो भने राष्ट्रिय स्वतन्त्र पार्टीलाई धेरै फाइदा हुन्छ। नफर्काए पनि उनले चाहिँ नि अब यही पोइन्ट एट्याक गर्ने, जीबी राईलाई किन फर्काएन सरकारले? अब अहिले पनि यो सरकारले रवि लामिछाने किन छोड्दैन? यो सरकारले अहिले पनि त रवि लामिछाने किन छोड्दैन? छोड्न सक्छ नि त।
बयान गर्नलाई सिंहदरबारतिर लग्ने डुलाउने गरिरहेछ नि त।
त्यो होइन, अहिले त सरकारको त अब सरकार उनकै यिनकै छ, सरकारले खालि त्यहाँ गएर चाहिँ नि अहिले हामीले उनलाई सुनिराख्नु कुनै कारण देख्दैनौँ, मुद्दा चल्दै गर्छ, बेलमा छोड्छौँ मात्रै भन्थ्यो नि त। किन अहिलेसम्म भएको छैन त? किन अहिलेसम्म भएको छैन त? त्यो त कुरा किन भन्दाखेरि डर छ रवि लामिछानेमाथि सबै पार्टीहरूको डर छ। यो अहिले सरकार पार्टीबाटै बनेको छ, जेनजीबाट होइन, जेनजीबाट त चुप बस्न, पार्टीकै उसबाट इन्फ्लुएन्सबाट बनेको छ। रामचन्द्र पौडेल पनि पार्टीवाला, यिनी पनि पार्टीवाला, सोझै कुरा छ। र फेरि 5 महिनाको 3 महिनाको सरकारले चाहिँ नि पार्टीले नै घेरेको छ। त्यो रवि लामिछानेले सबैलाई डर छ। त्यो रविलाई आज 1.5 महिना भइसक्यो, रविले किन छोड्दैन? किन छोड्दैन भन्नुहोस् मलाई। हामी राईलाई छोड्नु पर्ने अहिले रविलाई अहिले यो सरकार आएपछि एउटा रेक्टिफिकेसन त उनीहरूले छोड्नु पर्थ्यो, किनभने उनले खाएको पैसा जति छ खाएको छ, तर खाएको पैसा यतिमा यति मात्रै हो। र उनलाई अहिले बेलमा यस्तै कुरामा अरूलाई छोडेको छ बेलमा, उनलाई किन नै? किन त्यो पोलिटिकल प्रतिशोध भएको छ, त्यो ओलीले गरेको थियो। अब ओलीलाई भगाइसकेपछि त यिनले त्यो त गर्नुपर्छ पर्दैन, त्यो त अन्याय भएको छ नि। त्यसैले राष्ट्रिय स्वतन्त्र पार्टीको यही सबै फ्याक्टरीले गर्दाखेरि यिनीहरूमा सहानुभूति छ जनताको। त्यो यिनले अहिले इलेक्सनमा चाहिँ नि राम्रो भोट ल्याउन सक्छन्, तर उनले आफ्नो मिस्टेक चाहिँ नि भन्नुपर्छ कि हामी सरकारमा गयौँ, हामीले गल्ती गरेका हौँ, त्यो भन्नु चाहिँ नि पऱ्यो भयो। किनभने त्यो मेरो लागि त त्यो नभन्नु चाहिँ म भोट त हाल्दिनँ।
त्यो अब आगामी दिनमा उनीहरूले के गर्लान्। तर एउटा विषय नि डाक्टर साहब कि रासोपा वैकल्पिक धारको शक्ति थियो भन्ने विषय उठिरहँदाखेरि अहिले त कुलमान घिसिङले पनि दल दर्ता गर्ने, बिजुलीको चिम चुनाव चिन्ह राख्ने, अनि रविको पार्टीबाट छोडेकी सुमना श्रेष्ठहरू लगायतलाई समेट्ने, जेनजी सुदन गुरुङको राख्ने भन्ने जे खालका कुराहरू आयो त्यसले अर्थ राख्छ कि राख्दैन डाक्टर साहब?
कुलमान घिसिङले पार्टी खोल्नु अर्थ राख्छ डेफिनेट। जस्तो हर्क साम्पाङले चाहिँ कुलमानको पनि बेस चाहिँ पनि त्यहाँ जनजाति हुनसक्छ। हेर, कुलमानको जनजातिको बेस भए तापनि राष्ट्रिय उसको इमेज भइसकेको छ। यो इलेक्ट्रिसिटी टाइमको यो के यो नाक यो बिजुली अन्धकार भएको बेलामा उनले जुन गरे नि, कुलमानले देशव्यापी उनले आफ्नो चाहिँ नाम चाहिँ कमाएको चाहिँ छ। सो उसको साथमा बेस जनजाति हुनसक्छ, तर इमेज उसको राष्ट्रिय भइसकेको छ। हर्क साम्पाङको राष्ट्रिय इमेज छैन, उनको बेस बलियो छ। कुलमानको भन्दा बेस चाहिँ नि हर्कको बलियो छ, तर उनको राष्ट्रिय इमेज छैन। कुलमानको चाहिँ नि राष्ट्रिय इमेज चाहिँ छ, बेस उसको प्योर जनजातिको अहिलेसम्म छ। त्यसले यी दुइटैले क्यापिटलाइज गर्न सक्छ। सो दुइटैको भविष्य राम्रो हुन्छ, यिनीहरूले जित्छन्। तर यो भन्टार्न पर्दैन कि कुलमानले चाहिँ सुमना श्रेष्ठ लिने बित्तिकै उनको चाहिँ पार्टी बलियो हुन्छ भन्टार्न पर्दैन, किनभने त्यो आएर राम्रो गएर यो जुन सुमना श्रेष्ठले अब यो पार्टी डुब्न आँट्यो भनेको चट्ट छोडेको हो क्या होइन, पछि होइन पनि भनेको थिएँ एकचोटि
हो, राजीनामा दिएर निक्लेको हो।
हो। भने मतलब जब त्यो पार्टी डुब्न आँट्यो भनेपछि चट्ट यता लाग्ने त्यस्तो व्यक्तिलाई कहिले वास्ता गर्दैन। र कुलमानको पार्टीमा सुमना श्रेष्ठ जस्तो गएर त्यो पार्टी बलियो चाहिँ हुँदैन, तर कुलमान आफ्नै गरेर पार्टी बलियो हुन्छ। अब पार्टी बलियो, रवि पनि त बलियो थियो नि त, तर उसको चाहिँ मान्छे पनि राम्रै लिएको थिए। अब कुलमानले कस्ता मान्छे लिन्छन्, तर हर्कको पार्टी डेफिनेटली एक्सेप्टेबल हुन्छ, अल्टरनेट हुनसक्छ, तर देशव्यापी हुँदैन। कुलमानको पनि देशव्यापी हुँदैन, तर चान्स चाहिँ नि विभिन्न ठाउँबाट चाहिँ उनको चाहिँ नि कहीँ न केही सङ्ख्या चाहिँ आउँछ, जति हर्कको आउँदैन। ओके, र अब चाहिँ नि अब रविकोमा चाहिँ नि रविको चाहिँ उसको अनुभव पनि छ, अनुभवी व्यक्ति पनि छन्, हामीले ट्राइड गरेका मान्छे पनि छन्, जो अब राष्ट्रले चिने पनि सकेको छ। उनको चाहिँ नि एज अल्टरनेट शक्ति उनको नम्बर 1 नै हुन्छ। नम्बर 2 कुलमानको र हर्क साम्पाङकोमा त्यहाँ चाहिँ नि it be a tussle हुन्छ। तर तिनैवटाले अल्टरनेट शक्ति भएर यिनीहरूले तिनैवटाले मुद्दा एक लिएर
हजुर,
मिलेर अगाडि बढ्यो भनेदेखि चाहिँ नि पार्टी एक त गर्न कुरै आउँदैन, असम्भव, त्यो गर्ने त खत्तम भइहाल्छ। त जस्तो अहिले कम्युनिस्टहरूले गरे नि, एक पार्टी एक चिन्ह, 5 तारे चिन्ह, त्यो त रबिस हो, त्यो त खत्तम हुन्छन्।
हो।
त यिनीहरू अब यो तिनवटा शक्ति छन्, रवि, कुलमानले पार्टी खोल्यो भने र हर्क, तिनटैले आफ्नो आफ्नो पार्टीबाट चाहिँ नि हाम्रो कमन प्रोग्राम यो छ, हामी जितेर आयो भनेदेखि हाम्रो कमन प्रोग्राममै हामी अगाडि बढ्छौँ भनेर हामी आफ्नो आफ्नो निजी लोभ लालचमा हामी डुब्दैन भनेर त्यो किसिमको मेनिफेस्टो लिएर आयो भनेदेखि यी तिनवटा पार्टीले राम्रै अल्टरनेट शक्ति बन्न सक्छन्। हर्क पूर्वमा, रविको देशव्यापी छ र चाहिँ कुलमानको देशव्यापी नै छ। सो अल्टरनेट शक्ति हुन सक्छ यिनीहरू तिनवटा चाहिँ नि मिले भनेदेखि, तर पार्टी एक हुने हुँदै होइन, हुँदै हुँदैन,
तर अब यी पुरानै राजनीतिक दलहरूले यदि यिनीहरू यसरी मिल्लान् फेरि धेरै सिट दायाँ बायाँ होला भनेर काङ्ग्रेसले त अब गठबन्धन गर्दिन भने सिद्धिहाल्यो, एमाले पनि गठबन्धन गर्दिन पनि चाहिँ भनिराखेकै परिस्थिति छ, तर के गर्छ टुङ्गेको छैन। उसले योभन्दा अगाडि राप्रपा लगायतसँग गठबन्धन गरिदिएकै हो। तर हालै जन्मिएको नयाँ चाहिँ 10वटा टाउकाहरू भएको चाहिँ नि नेपाली कम्युनिस्ट पार्टीले प्रचण्डले भनिरहेका छन् एमालेसँग पनि सहकार्य खोजिनेछ, देशको एक नम्बर पार्टी बनाउन हर हालतमा मेहनत गरिनेछ भनिरहेका छन्। त्यो दिशातर्फ उनीहरू नै सलबलाउने सम्भावना कतिको हुन्छ फेरि?
असम्भव छ। त्यो पार्टीमा आज विप्लव त आएन, त्यो पार्टीमा विप्लव मात्रै गएपछि मलाई यति पनि भरोसा हुन्थ्यो, किन त्यो एउटा त्यसमध्येमा सिद्धान्त भएको कोही छ भने विप्लव छन् एकजना, जो आफ्नो राष्ट्रव्यापी पहिचान पनि छ, काम गरेर देखाइसकेको छ, होमिन पनि सक्छ, आँट पनि छ, मुख्य कुरा सिद्धान्तमा अडिग भएको एउटा व्यक्ति विप्लव त्यो मध्येमा। अब त्यसमा विप्लव नै त्यहाँ छैन भने त तपाईँ बुझ्नुहोस् त्यो पार्टी के हो। र विप्लवले मात्रै आउनु भनिसकेको छ भनेदेखि तपाईँ बुझ्नुहोस् त्यो पार्टीमा त्यो फितलो पार्टी छ, फितलो के न के छ त, फु गऱ्यो भने त ढल्छ। त्यसले विप्लवलाई ल्याएपछि म यति पनि महत्त्व दिन्थेँ, तर विप्लव त्यति आउनेवाला छैन, किन विप्लवलाई थाहा छ, भने जनयुद्ध हाँकेर आएको मान्छे बाबा, भने के उसलाई थाहा नहोला कि कस्ता को छन् भन्ने कुरा। यहाँ यो अवसरवादी छन्, कोही कोही लोभीहरू छन्, के छ भन्नुहोस् मलाई। यिनले हो हामीहरू 10जना मिलिहाल्यौँ, अब सबैले समेट्छौँ, एमाले पनि हामी के आउँछ, अब विप्लव पनि हामी के आउँछ, त्यो सोच्नै पर्दैन। एमाले त्यहाँ जाला, ओली जस्तो व्यक्ति प्रचण्ड संयोजक, माधव नेपाल सहसंयोजक, ओली त्यहाँ जाला, भने के सोचे भने हामी सबैलाई एक गर्छौँ, के एकमा एमाले नआउनु बित्तिकै तिमीहरूको यति हविगतै छैन, अब विप्लव त्यहाँ छैन, तिमीहरूको चाहिँ नि सैद्धान्तिक शक्ति नै छैन। एमाले मात्रै तिमी लिन सकेपछि सङ्ख्या सबै बल सलमा हुन्थ्यो, केही नभए पनि त्यो नभए पनि विप्लवले ल्याएपछि कम सैद्धान्तिक हिसाबले भन्थे हो यिनमा विप्लव त्यहाँ छ भने सिद्धान्त छ भए भने उसको अडिग हुनेछ। तर त्यो छैन भने यो के, यो सबै कोही चाहिँ नि डुब्न आँटेका चाहिँ त्यहाँनिर समातेका छन्, कोही चाहिँ आफ्नो बेस बलियो बनाउन खोजिरहेका छन्, कोही चाहिँ हामीलाई झुक्काउने चाहिँ हामी ए कम्युनिस्ट पार्टी अब हामीलाई भोट देऊ, हामी के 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 गर्छ तिमीहरू, माओवादी त फुटेर गयो भने तिमीहरू के गर्छ, नथिङ। यो सबै कस्तो भनेदेखि खत्तम भएका सबै जोडिएर हामी के के न बलियो हुन्छ भनिरहेका छन्। तर त्यो चेन्ज हुन्छ नि, त्यो चेनमा हरेक कडी अब कमजोर हुन्छ नि, एउटा कडी कमजोर भयो भने त त्यो जान्छ भनेदेखि यहाँ त चिन्दैन चिन्ने पार्टी छ यिनीहरू, चिन्दैन, मैले त नाम पनि सुनेको थिइनँ भनेदेखि के कुरा, त्यो पनि माधव नेपाल पार्टी जुन राष्ट्रिय पार्टी पनि बनाएको छैन, ऊ त यसै पनि आफू खत्तम भइसकेको छ, अब उहाँ पनि जोडिने केही काम लाग्दैन, केही काम लाग्दैन। यो अहिलेको यो कम्युनिस्ट जोडाइबाट के पनि काम लाग्दैन, जनताले भ्रममा पर्नै पर्दैन, के पनि आशा गर्नु पर्दैन।
अनि जीवनभर माओवाद भन्दै माओवाद यो संसदीय व्यवस्था खसीको मासु राखेर कुकुरको टाउको बेच्ने यस्तो यस्तो अनेकन अनेकन भन्दै 17,000 मान्छे चाहिँ नि दायाँ बायाँ पनि भए, अर्बौँको सम्पत्ति चाहिँ जलियो, तोडफोड भयो, नष्ट भयो। त्यसरी स्थापित गरेको ब्रान्ड माओवाद प्रचण्डले त्याग्न तयार हुने। 64 सालतिर उनले प्रचण्ड पथ पनि त्यागे। अब अहिले चाहिँ ए माओवादीले त हामी मान्दै मान्दैनौँ भनेर त्यो नीतिमै आलोचना गरेका माधव नेपाल पनि ट्याक्क अहिले चाहिँ नि एक ठाउँमा बस्ने। र त्यसमा एउटा इन्ट्रेस्टिङ डाक्टर साहब अर्को पनि थपिहालौँ, झलनाथ खनाल दौडेर गुन्डु गए, केपी शर्मा ओलीलाई भेटे, त्यहाँ के कुरो बिग्रेछ हतार हतार त्यो एकता सभामा अलि ढिलो गरेर भयो भने हस्याङ बस्याङ गर्दै पुगिहाले। यो खेला के हो डाक्टर साहब?
दुईवटा कुरा, पहिला कुरा त यी बिल्कुल अवसरवादी मान्छेहरू हुन्, यिनको चाहिँ नि कुनै कुनै सिद्धान्त छँदै छैन। प्रचण्डले माओवादी त त्यो त्यसो त बाबुराम भट्टलाई पहिले भनेका थिए माओवादी हामी नामै त्यागौँ, किनभने त्यो त्याग्नुपर्छ भने बाबुराम भन्ने पहिले भनेका थिए, उनीहरू आखिरमा बुद्धि त छ नि, त्याग्नु भयो। अब अहिले आएर प्रचण्डले त्याग्यो, अब यी सबै मिलेपछि त माओवादी हुन सक्दैन नि। अब माधव नेपाल पनि त्यहाँ पसेपछि त माओवादी हुन सक्दैन। अब माधव नेपाल र उसको चाहिँ केमिस्ट्री चाहिँ मिल्छ है बताउँ हो या, किनभने प्रचण्डहरू बाहिर हुँदाखेरि अन्डरग्राउन्ड हुँदाखेरि पनि सबभन्दा पहिले भेट्न गएका पोलिटिक्स नेताहरूमध्ये माधव नेपाल हो।
प्रचण्डको।
उनी जाँदाखेरि ज्ञानेर झस्केका थिए, किन उनलाई त सिक्योरिटी दिएर छ, माने के पनि सिआइडी गर्ने सिक्योरिटी पछि लागेको रहेछ। उनलाई त सिक्योरिटीको नामबाट उनलाई के गतिविधि के गर्छ यसले भनेर चाहिँ हेर्न ज्ञान राखेर माने सरकार राखेको छ। अब यो सबैले छलेर माधव नेपाल त पुगेछन्, सिलिगुडी कहाँ पुगेछन्, प्रचण्डलाई भेट्नलाई इन्डियामा कहाँ पुगेछन्। ज्ञानले झस्क्याएर चाहिँ नि ल कसरी गयो, हामीले उसको पछि त मान्छे राखेका थियौँ भनेर भने अरे कि हो। त्यो केमिस्ट्री प्रचण्डको र उसको चाहिँ मिल्छ कि जे याद गर्नु होला, जब जब चाहिँ यो मिलिजुली सरकार सङ्कट पर्थ्यो नि, प्रचण्ड र माधव नेपाल सँगसँगै देउवाका जान्थे, सँगसँगै। यो होइन कि देउवा र प्रचण्ड कहीँ जान्छ होइन कि जहिले पनि माधव नेपाल र प्रचण्ड जान्थे, जहिले पनि माधव नेपाल मिलिजुली सरकारमा गडबडी हुने बित्तिकै त्यो मिलाउनु चाहिँ नि माधव नेपालको काम हुन्थ्यो। त्यो नि माधव नेपाल प्रचण्डको केमिस्ट्री मिल्छ हेर्नुहोस्, तर सिद्धान्त मिल्दैन, पार्टीको फिलोसफी मिल्दैन, खालि अवसरवादिता मिलाएको छ। यी दुईवटालाई पहिला चाहिँ ख्वाब देखाएका छन्, सपना देखाएका छन्, हामी प्रधानमन्त्री पहिले भइसक्यो, अब फेरि प्रधानमन्त्री हुन पाइन्छ भने गरेका छन्। त्यो काम नगरेको कुरा हो। त मुख्य कुरा के हो भनेदेखि झलनाथको त पहिले जेली फिस भन्थ्यो कि जता पनि त्यो जता पनि जाने। अब उता गयो होला ओली कहाँ, ओलीले चाहिँ तत्तरी भनेर ओली जस्तो व्यक्तिले लिन्छ यिनलाई गजब हो। अब फेरि आएर चाहिँ नि अस्ति मात्रै भन्थे हामी यसमा छैन भनेर भनेका थिए, अब फेरि हामी छौँ भनेर पस्यो। सो म हिजो म छक्क परेँ, मिडियामा देखेँ झलनाथ त अह यसमा हामी जान्दैन भनेको थिएँ, म सँगसँगै देखेँ प्रचण्डको बगलमा। अनि वारे झलनाथ तिमी जेली फिस त जेली फिसै हो बा भनेर भन्छ नि। अब गजब लाग्यो मलाई, यो कस्तो विचित्र गरेछ, कस्तो अवसरवादी, कस्तो गैर सिद्धान्तवादी, कस्तो चाहिँ नि मोरालिटी केही नभएको, लाज शर्म यिनलाई केही छैन। माधव नेपाललाई भनौँ, प्रचण्डलाई भनौँ, झलनाथलाई खोइ लाज शर्म त के हुनुपर्छ नि। हामीले यस्तो बोलेका थियौँ पहिले, अब यस्तो विपरीत हामी जानु हुँदैन। हेर्नु त्यसमध्येमा यो विप्लव मात्रै छ जसले आज माओवादीको चाहिँ नि खम्बा भएर बसेको छ। हेर्नुहोस् त, उसले मात्रै सिद्धान्त त्यागेको छैन, उसले मात्रै। कस्तो अचम्म कुरा, त्यत्रो जनयुद्धपछि एकातिर जनार्दन शर्माले त्याग उ गरेन, यतातिर हेर्नु विप्लवले। भनेदेखि यस्ता व्यक्ति चाहिँ मात्रै मुलुक हाँक्न सक्थ्यो। अनफर्चुनेटली यहाँ त कम्प्लिट जता मलको उतै ढल्को भनिहाल्ने, पायो भनेदेखि म जोसँग सुत्न पनि तयार छु, जसको अगाडि म फरिया खोल्न पनि सक्छु भनेको छ, प्यान्टै खोल्न सक्छु भनेको छ, कुरा भयो त कस्तो गजब कुरा।
डाक्टर साहब, अनि अब यो इन्ट्रेस्टिङ, यो नेपाली कम्युनिस्ट पार्टीभित्र चाहिँ नि अर्को इन्ट्रेस्टिङ फ्याक्टर वामदेव गौतम 6 महिनाभित्र 20 लाख सदस्य बनाउने, 1 करोड त एकै वर्षभित्र चाहिँ बनाइहालिन्छ, हरेक नेपालीलाई चाहिँ कम्युनिस्ट बनाइन्छ, 1 करोड नेपाली कम्युनिस्ट उत्पादन गरिन्छ भनेर जुन लगाइरहेछन्, के हो यो वामदेव गौतमको यो कुरा?
वामदेव गौतमलाई त्यो सपनामा बोले हो कि जस्तो मलाई, वामदेव गौतमको सपना हो। वामदेवलाई आज कसले पत्याउँछ? वामदेव स्पेन्ट फोर्स भइसक्यो। वामदेवको त सबै देखिसक्यो, उनले राज्य गरे पनि देखिसक्यो, उनी हुँदाखेरि भ्रष्टाचारको पनि कुरा कति थियो त्यो हामी देखिसक्यौँ। उनको चाहिँ त्यो लोभ देखाए अस्ति त्यो अपर हाउसमा जाँदाखेरि चाहिँ नि म त प्रधानमन्त्री बन्ने गरी गएँ म त्यहाँ आउँछु भने पछि खुसुक्क गए। वामदेवको त वामदेवलाई आज कसले पत्याउँछ? उनको के स्ट्यान्डिङ केही छैन। वामदेव बरु रवि लामिछानेको स्ट्यान्डिङ डेफिनेटली छ, हर्क साम्पाङको छ, तर वामदेवको त स्ट्यान्डिङ नै छैन। Is nowhere, nothing. उसले यो के च्याउ च्याउ गरिराख्यो, यो त के त्यो स्यालहरूले हुइया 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 गर्दैमा चाहिँ नि के गर्न सक्छन्? स्याल रे मेरो भरतपुरको घरमा, भरतपुरमा हाम्रो वरिपरि स्याल घुम्छ कि रातभरि हुइया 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 गर्छ, बिहान उठ्दाखेरि केही पनि छैन, केही पनि हुँदो रहेछ। यो हुइया हुइया गर्दैमा चाहिँ नि हुँदैन। वामदेवको अहिले हुइया हुइया मात्रै हो। यो सबै काल्पनिक कुरा यिनीहरू गरेर चाहिँ आफूलाई चाहिँ नि त्यो जब आफू केही होइन नि, म केही हुँ भनेर आफूलाई पनि देखाउनु पर्दो रहेछ कि अरूले त भनौँ नभनौँ, आफूले पनि अँ म त अहिले पनि वामदेव छु भनेर देखाउने, म 1 करोडलाई यसो कम्युनिस्ट बनाउन सक्छु। ए रवि श्वापसी के यसो वास्तै गर्नु पर्दैन, यिनीहरूको यो वक्तव्य सत्य वास्तै गर्नु पर्दैन। Is nowhere.
अब खैर वामदेवको यो अभिव्यक्ति हो। डाक्टर साहब, अनि यतैपट्टि चाहिँ जस्तो यो मूल पार्टी नै यही बन्छ, देशको 1 नम्बर पार्टी त भयो भयो भन्ने यो प्रचण्डको अभिव्यक्ति नि डाक्टर साहब।
प्रचण्डलाई भन्छु तपाईँ धेरै बधाई छ, तपाईँ एक नम्बर पार्टी पनि बनाउनुहोस् अनि तपाईँ आजीवन चाहिँ नि प्रधानमन्त्री या राष्ट्रपति भएर बस्नुहोस्, तर तपाईँलाई बधाई चाहिँ छ। तर प्रचण्ड तपाईँले चाहिँ त्यत्रो जनयुद्ध गरेर 12-13 वर्ष गरेर त्यत्रो चाहिँ नि जनयुद्ध गरेर चाहिँ नि केही गर्न नसक्या, अहिले चाहिँ नि यो बिल्कुल चाहिँ नामै नचले पार्टीलाई ल्याएर तपाईँ जनयुद्धकालमा तपाईँसँग त्यो एकदम त्यो दृढ व्यक्तिहरू थिए जो लडे होमिए, मान्छे कतिको मान्छे मरेका छन्, आफन्त मरेका छन्, त्यस्ता व्यक्तिहरू तपाईँको साथमा थिए। तर अहिले तपाईँ त्यस्तो कोही साथमा छ छैन नि। त्यस्तो त तपाईँ त्यस्तो दृढ व्यक्तिहरू तपाईँ समाज राख्नु भने बादल भन्नुहोस्, बादल एमालेमा गयो भने बादल जस्तो मान्छे ऊ त कमान्डर थियो, विप्लव हेर्नुहोस् सिद्धान्तमा विप्लव मात्रै रह्यो अहिले, तर त्यस्तो त्यस्तो भएको व्यक्तिले त समाजले त उसले अगाडि बढ्न सकेन, देशमा एक ढिक्का गरेर चाहिँ यो कन्ट्रोल नै गर्न सकेन, मुलुकलाई कन्ट्रोल हुन्थ्यो त्यो। तर अब अहिले यो नाम नचिला पार्टीहरू चाहिँ बिल्कुल यो चाहिँ केही न के पार्टी फिचलो पार्टीहरू लिएर बस्छ चाहिँ उनी म एक नम्बरको पार्टी बन्छु हो, बन्ला हो, कागजमा बन्ला हो, तिम्रो आफ्नो मनमा बन्ला हो, तिम्रो त्यहाँ त्यो पार्टीले डिस्कस गरेर ए हामी त एक नम्बर पार्टी भयौँ भनौँ ल, तर त्यो सबै ननसेन्स कुरा हो, आफै रबिस हो। सपना नदेखे प्रचण्ड, सपना नदेखे, सपना धेरै देख्न थाल्नुभयो।
प्रचण्ड चाहिँ जस्तो जति जति बेला पार्टीभित्र महाधिवेशन आउँछ, जति जति बेला पार्टीभित्र केही उनको नेतृत्वलाई लिएर प्रश्नहरू खडा हुन्छ, यस्तै केही न केही उथल पुथलहरू ल्याइराख्छन् भन्छन्। पछिल्लो पटकको प्रचण्डको यो प्रयोग हुन त अब निश्चित समयपछि महाधिवेशन गर्ने, यो अनेकन गर्ने भनिराखेकै छन्, तर अहिलेलाई सबैले प्रचण्डलाई स्वीकार्न पर्ने पनि परिस्थिति र बाँचुन्जेल उथलपुथल भइरहेको छ भन्ने प्रचण्डको अभिव्यक्ति र बाँचुन्जेल प्रचण्डले नेतृत्व छोड्दैनन् भन्ने पनि आलोचना, यसभित्र यो प्रचण्डको यो पछिल्लो मुभले केही अर्थ राखेको छ? किनभने उनको पार्टीभित्र जब गडबडी भयो, जब चाहिँ त्यहाँभित्र जनार्दनहरूले चाहिँ अब खेल्न थाले, जेनजी विद्रोहले पनि नेतृत्व विस्थापनका कुरा उठायो, उनको पालो पार्टी नै कोल्याप्स गरेर भए पनि नयाँ पार्टी जन्माए, आफू चाहिँ केन्द्रमा बसिराखे फेरि डाक्टर साहब।
एक्ज्याक्टली तपाईँले भनेको कुरा एकदमै सत्य कुरा हो यो, किनभने अहिले उनकै पार्टीभित्र महाधिवेशन गरेर के गर्यो भनेदेखि उनको नेतृत्व खतरा चाहिँ हुन्थ्यो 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 है, नहटाउन सक्लान् तर खतरा चाहिँ हुन्थ्यो उनलाई चाहिँ नि त्यहाँ माने निकै चाहिँ माने त्यहाँ ऊ हुन्थ्यो, बहस चाहिँ हुन्थ्यो। अब यी सबै यिनको लागि त प्रचण्ड मात्रै हुन्छ। यी सबै जो 8, 10, 10 पार्टी छन्, 8वटा पार्टीमा महादेव नेपालले समेत आज प्रचण्डको जरुरी छ। यिनीहरू सबैले अब यिनीहरूले यिनीहरू सबै मिलेर महाधिवेशन गर्छन्, सबै पार्टी मिलेर गर्छन्। अब प्रचण्डको त्यो पार्टी त डाइल्युट भइहाल्ने, अनि त्यहाँ जति जसले चिच्याए पनि यिनीहरूले त होइन प्रचण्ड नै हुन्। सो उनको आफ्नो पार्टीले चाहिँ नि आलोचना गर्ला, माओवादी पार्टीको त्यो अब यिनीहरू सबैको त्यहाँ भेलामा चाहिँ महाधिवेशन गर्ला, उनीहरूले गर्छु भनेका पनि छन्। प्रचण्डको आफ्नै जुन पावर पार्टी थियो उसका क्याडरहरूले त त्यहाँ आलोचना गर्लान्, त यिनीहरू त सबै ओहो होइन प्रचण्ड नै तिमी हाम्रो सबै सेभियर भन्छन्, अब त्यो डाइल्युट भइहाल्छ, त्यो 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 सब त डाइल्युट हुन्छ। त्यो प्रचण्डको चलाकी पनि हो यो, कोही डाउट छैन। पनि डुब्न आँटेको मान्छेले जे पनि समात्छ भन्ने कुरा थियो। आज प्रचण्डको पनि बेसै थिएन, अब हिजो खत्तम भइसकेको थिए। यो सबै लिएर उसले आफूलाई बलियो भनिरहेको छ, बलियो होइन उनी यो हो, माओवादीले नै बलियो बनाएर अगाडि बढाएपछि गर्न सक्थे। अब त्यसको लागि त आफूले नै सबै भएका चाहिँ मेन मेन हस्तीहरूलाई चाहिँ नि त्यागे, अब पैसा मात्रैमा लागे, नातावाद कृपावादमै लागे, पदको लागि लोलुप्त मात्रै देखाए, हस्तीहरूलाई सबै त्यागे, क्याडरहरूलाई वास्तै गरेनन्, घाइते अपाङ्ग वा जो जनयुद्ध सेनाका बिचरा त्यो उनीहरूलाई वास्तै गरेनन्। अहिले आएर चाहिँ अब सबै खत्तमतिर खत्तम भएपछि अब यिनीहरूलाई लिएर चाहिँ गर्नु खोजेछ, के काम लाग्छ यो त रबर, यो त आफै ननसेन्स हो। आफै यो त माने यो के डुब्न आँटेको मान्छे परालले समात्यो यो।
अनि अब यतापट्टि नि डाक्टर साहब, यो सरकारको जे खालको फङ्सन 1.5-2 महिना कति जति बाँकी छ त्यसमा चाहिँ जस्तो हिसाबले सरकारले अहिले काम कारबाही गरिरहेको छ, त्यसैमा केपी शर्मा ओलीले दिइरहेका हुङ्कारहरू म जाँचबुझ आयोग मान्दिनँ, बयान दिन पनि जान्न। उहाँले त खुलेआम रूपमा प्रधानमन्त्री अथवा अरूहरूलाई लु आऊ मेरो झापा 5 नम्बर क्षेत्र हो, चुनाव लड देखाऊ अनि मलाई हराऊ भनेर चुनौती नै दिनुभयो नि त डाक्टर साहब।
यसलाई दुईवटा पाटा भयो। एउटा चाहिँ त उनले दिएको हुङ्कारमा माने सरकारको जवाब के छ, यति पनि यस्तो धम्की दिँदाखेरि यो कस्तो लुते सरकार हो जसले चाहिँ कमसेकम मैले भन्टाएँ चाहिँ नि गृहमन्त्रीले चाहिँ नि होइन बर्ता बोल्नुभयो तपाईँले, यस्तोमा चाहिँ त्यस्तो एक्सन लिन्छ तपाईँलाई, हामी तपाईँलाई समात्छौँ भने भन्न सक्नु पर्थ्यो। अथवा जब उसले चुनौती दियो कि म त्यो कमिसनमा गएर बयान दिन्न भनेपछि नि अब त्यो कमिसनलाई के काम गर्दा अधिकारको के अधिकार कतिसम्म अधिकार दिएको मलाई थाहा छैन, तर पुरा अधिकार दिएको छ भनेदेखि त्यो कमिसनले चाहिँ नि उनीलाई पुलिस पठाएर समात्नुपर्छ। अब त्यो केही पनि भने एउटा यति पनि रियाक्सन सरकारबाट छैन, चुप्प लगाएर लुते भएर बसेको छ। किनभने 3 महिनामा त ओली नै फर्केर आउने भइसक्यो जितेर। अब दोस्रो पाटोमा चाहिँ नि अनि त्यो तर्से, अहिले अर्याल पनि तर्स्यो, सुशीला कार्की पनि तर्सिन्, ओली जितेर आयो भने यिनीहरू खतमै पार्छ, पक्का छ, खतमै पार्छ। ओलीले कुनैलाई छोडेको छैन अहिलेसम्म, कुनै पनि आफूलाई चाहिँ नि आफूले उनले सोच्दा कि आफूलाई हानि गरे आफ्नो प्रतिद्वन्द्वी ओलीले बाँकी राख्दैन, यो गोमन सर्प हो। ओके, अब आयो कुरा चुनावको के कुरा गरे ओलीले चाहिँ नि के यो माने एउटा पिएचडी गरेका व्यक्तिले एउटा केजी किन्डर गार्डनको बच्चाले चाहिँ आऊ मसँग ल्याबमा आऊ र मसँग चाहिँ भिडन्त गर। अब सुशीला कार्की पोलिटिसियन होइनन्, उनले कहिले चुनाव लडेकी छैनन्, उनले चाहिँ आएर खुखार पोलिटिसियन कति चुनाव लडेका व्यक्तिले भन्छ आएर मसँग लड भन्छ, त्यो कति जायज छ, कति कति मूर्खतापूर्ण कुरा हो यो ओलीको। भने के देखाएको ओलीले, म हात्ती हुँ तिमी मुसा हो, ल मसँग चाहिँ प्रतिद्वन्द्व गर भनेको कुरा भयो। अघि पोलिटिक्समा त ओली कता कता, अब सुशीला कार्की हो कानुनमा भन्यो भनेदेखि अब सुशीला कार्की कता कता ओली कता कता, तर जब पोलिटिक्समा कुरा आउँछ तब के ओली जस्तो त्यो एउटा पोलिटिसियनले चाहिँ नि हुङ्कार दिने कसलाई, पोलिटिक्स जिन्दगीमा नगरे मान्छे, उनको परिवारमा पोलिटिक्स थियो होला, परिवार रगतमा पोलिटिक्स होला, तर इलेक्सन कहिले लडेको छैन, उनी कुनै पार्टीबाट पदमा पनि गएको छैन भनेदेखि त्यस्तो व्यक्तिलाई चाहिँ नि उसले हुङ्कार दिने हो, यो कस्तो मूर्खतापन कुरा होइन, त्यो मूर्खतापन कुरा हो नि त। त्यहाँदेखि यो त भनेको यो अचम्म कुरा चाहिँ नि पिएचडी गरेर मान्छे चाहिँ नि किन्डर गार्डन बच्चासँग चाहिँ आइज मसँग आइज जुवारी खेल भनेर कुरा भयो। यो ओलीको चाहिँ नि के बुद्धि अलिकति लाउनु पऱ्यो ओलीले पनि, जे माने म शक्तिशाली छु भन्दैमा जे पाए गर्नु हुँदैन। यहाँ यत्रो हुङ्कार दिने मान्छेले अति पनि म यति मान्छे मरेको र यति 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 हाम्रो मुलुक ध्वस्त भएकोमा म दुःखी छु, क्षमा त कुरै छैन, म दुःखी छु मात्रै पनि भन्दा चाहिँ के काम लाग्थ्यो नि, त्यो पनि छैन, क्षमा याचना कुरै छैन। अब सुशीला कार्की चाहिँ नि मसँग लड्न हो, कसले लड्ने, के कुरा गरेको थियो?
होइन, सुरक्षा निकायले मलाई सूचना दिएन, सेनाले पनि मानवीय र भौतिक क्षति रोक्ने काम गरेन भनेर उहाँ त त्यो गुनासो पो गरिराख्नु भएको छ त अहिले टेलिभिजनतिर गएर।
ओलीलाई त्यहाँ सुरक्षाकर्मीले भगाएर नलगाएपछि ओलीको चाहिँ देउवाको भन्दा खराब हालत हुन्थ्यो, देउवाको भन्दा खराब हालत हुन्छ ओलीको। त्यो ओलीले त्यो बुझुन् कि उनलाई सुरक्षाकर्मीले कति बचाए, कति उनको काम गरे, हो घर बचाउन सकेनन् त तिमी घर बचाउनु तिमी किन बस्यौ त्यहाँ? आफ्नो घर थियो, आफ्नो सम्पत्ति थियो, तिमी बस्नुपर्छ पर्दैन? मेरो घरमा आगो लाग्यो भनेदेखि म भाग्छु कि म त्यहाँ पानी लिएर जान्छु निभाउन? जब मलाई थाहा छ कि मेरो घरमा अट्याक हुन्छ भने, जब त्यो देखिसकेँ मैले आज प्रधानमन्त्रीमा थाहा छ कि अट्याक हुन्छ भनेदेखि तपाईँ आफू गएर त्यहाँ बचाउनु खोज्ने कि तपाईँ चाहिँ नि भागेर हिँड्ने हो? अनि अहिले चाहिँ सुरक्षाकर्मी मेरो घर बचाएन अरे, पहिले आफ्नो घर आफू बचाउनुहोस् न, त्यो कुरा हुन्छ नि। आफ्नो घरमा आगो लागिसक्यो, लागेर पानी हाल्नु सक्दा त म भागेँ भागेँ गएँ चाहिँ ए अब चाहिँ दमकल आइपुगेन मेरो घरमा, ल आउनु बस्नुपर्छ पनि त्यहाँ। यो चाहिँ यो ओलीको यो नचाहिने कुरा हो यो। त्यसले ओलीमाथि विश्वास हाम्रो गयो कि चाहिँ ओलीमाथि विश्वासको कारण यस्तै नचाहिने कुरा बोलेर के। अब अहिले पनि यो न संवेदन, न उनले चाहिँ दुःख प्रकट गर्छन्, न क्षमा याचना गर्छन्, कतै पनि यति पनि उनलाई चाहिँ त्यो मैले गल्ती गरेँ त भन्नु त पर्छ नि, हामीलाई थाहा छ कि गल्ती गरेको छ।
डाक्टर साहब, अब अन्तिममा जेनजी आन्दोलनबाट जलाएका घरहरू अन्तर्गत सरकारले राष्ट्रपतिको निजी निवास चाहिँ बनाइदिने भनेर आयो। तिनै राष्ट्रपतिका छोरा लन्डनतिर रहेको, 3-4वटा घर उतै भएको भन्ने पनि कुरा छ। हुन त अहिलेका यी जेनजी सरकारका प्राय मन्त्रीहरूको पनि छोराछोरी त विदेशमै रहेछन् डाक्टर साहब, नेपो बेबी भने के भने भरे लास्टमा त्यही प्रवृत्ति। यहाँनिर सोध्न खोजेको विषय चाहिँ अब कैयन उद्यमीहरूको घर पनि जलाइएको परिस्थिति छ।
हो
कतिपय साँच्चै चाहिँ भ्रष्टाचारमा नमुछिएका व्यक्तिहरूलाई पनि टार्गेट गरेर घर आगलागी भयो, तिनको चाहिँ नि चासो रहेन। राष्ट्रपतिको चाहिँ घर सरकारले बनाइदिने भनेर गृहमन्त्री भनिदिनु भयो। एउटा विषय चाहिँ डाक्टर साहब, यिनै राष्ट्रपति, यिनै प्रधानमन्त्री, यिनीहरूकै कारणले यिनीहरू नै लामो समय शासन सत्तामा रहे र खास डेलिभरी भएन जनतालाई भनेर यिनीहरूको कारणले सिर्जना भएको आन्दोलनपछि अनि आएको सरकारले यिनीहरूकै घर बनाइदिने, यिनीहरूलाई नि हेर्ने हो भने अनि यो के अवस्था आइलाग्यो त डाक्टर साहब?
हो, यो बिल्कुल गलत हो। राष्ट्रपति भवनमा जति क्षति भएको छ त्यो बनाउँछु भन्दाखेरि भिन्दै कुरा हो, त्यो राष्ट्रपतिको निजी घर बनाउनु त्यो त अन्याय कुरा हो, त्यो त किन बनाउने उनको घर? यो खालि के भने सुशीला कार्कीले पुरस्कृत गरेको हुन् राष्ट्रपतिलाई, किनभने उनलाई प्रधानमन्त्री भने उनले शपथ खुवाएर प्रधानमन्त्री बनाइदिए। यो प्योर चाहिँ नि जसरी राष्ट्रपतिले चाहिँ जे सुशीला कार्कीलाई गुण गरे, उनले चाहिँ नि गुण गरे, पैसा उनले दिनुपर्ने होइन, राष्ट्रको ढुकुटी हो, ल बनाइदेऊ। यो राणा शासनमा त्यही थियो, वीरता देऊ, यो देऊ, उसलाई तिमीलाई घर बगस्ने। अब उनले चाहिँ नि रामचन्द्र पौडेललाई ल तपाईँलाई मैले घरै बगस्ने, म तपाईँको घरै बनाइदिन्छु। यो कस्तो कस्तो यो हो, यो माने योभन्दा ठुलो माने भ्रष्टाचार, यो भ्रष्टाचार हो, प्योर भ्रष्टाचार हो। हेर्नुहोस्, त्यो सीतापाइलामा 3टा गोल्छाहरू घर ध्वस्त भएको छ, भएको मोटर सबै ध्वस्त भएको छ। एक्जाम्पल दियो। आखिर मिनबहादुर गुरुङको पनि जेसो ओलीसँग सम्बन्ध निकट हुँदैमा चाहिँ नि त्यत्रो क्षति हुन पर्ने हो नि, साङ्केतिक के हुन सक्थ्यो त्यो, उनको बारेमा केही कुरा छैन। अब म त्यो कतिजना कति क्षति भएको छ मान्छेको यहाँ बस्छ, राष्ट्रपति गर्ने के खानु गर्ने राष्ट्रपतिको? किनभने उनले सुशीला कार्कीलाई प्रधानमन्त्री बनाइदिए, त्यति हो कुरा। भनेपछि उनले उनलाई गुण गरे, उनले उनलाई गुण गरे। यो त प्योर भ्रष्टाचार हो भयो, यो त डेफिनेट यो पोलिटिकल, यसलाई पोलिटिकल भ्रष्टाचार भन्न मिल्छ, भन्न पनि पर्छ। किनभने त्यो हो भनेदेखि चाहिँ उनले चाहिँ नि अरू सबैको घर बनाऊ, सबै घर बनाऊ त पैसा छ बनाउनलाई त राष्ट्रपतिले किन हेर्नुहोस्, पोलिटिसियन भएपछि त्यो सहन सक्नुपर्छ। पोलिटिसियन भएपछि त्यसमा आउने जुन डिफिकल्टीहरू छन् तपाईँ साथमा दिनुपर्छ। जस्तो पाइलट हो, तपाईँ प्लेन उडाउनुहुन्छ, त्यो प्लेन उडाएको व्यक्तिले चाहिँ नि उसले त्यहाँ आउने सबै दुर्घटना उसले सहनुपर्छ। म डक्टर हुँ, म रोगीले हेर्न जाँदाखेरि उसले लागेको रोग मलाई सर्न सक्छ भनेर म त्यो त एक्सेप्ट गर्नुपर्छ। त्यो पोलिटिसियन हुन्, मैले कुटाइ पनि खान्छु, गोदाइ पनि खान्छु, म गोली पनि खान्छु, मेरो घर पनि जल्छ, त्यो हिसाबले पो चल्छ पोलिटिसियन भने त। पोलिटिसियनमा त्यो सबै गर्न त्यो स्वीकार गरेर आएको हुन्छ पोलिटिसियनले। त्यो त गजब कुरा छ बा, उनको घर बनाइदिने। यो चाहिँ नि यो बिल्कुलै गलत के देखिन्छ भने तैँले मलाई गरिस् म तँलाई गर्छु भनेर यो चाहिँ नि उनको पैसा होइन, हाम्रो पैसा हो, तपाईँको मेरो पैसा हो, लोनको पैसा, हाम्रो ऋणको पैसा हो, त्यो देऊ खर खर खर। हेर्नुहोस्, कम्प्लिट गलत दिशामा यो सरकार गइरहेको छ भने अब त निजी निजी कुरामा, पहिले त अन प्रिन्सिपल त गलत थियो, सिद्धान्त त छँदै छैन। अब त पर्सनल पर्सनल कुरामा पनि बुझ्न थालिसक्यो के हो यो, what is. अनि के चाहिँ ओली जस्तो मान्छे चाहिँ अट्याक गर्दैन। अब यस्तो जब उसले राष्ट्रपति घर बनाउँछ भने त ओलीले भन्छ म कमिसनमा जान्छु। अब जनताले के भन्छ, ओली कमिसन गएर के भयो, नगएर के भयो, राष्ट्रपति घर तिमी के बनाएको छ? उसले त अब त्यो चाहिँ गरिब जनताले त भन्छ कि नि तिमी राष्ट्रपति घर बनाउने र ओली कमिसनमा जान्न भन्छ। हामी त उसलाई त अब ठिक गरेर भन्छौँ, यतापट्टि तिमीले किन गर्यौ? अब ढाँट्छ मान्छेले त, कुरा बुझ्नु भएन। त्यसले यो त नचाहिने कुरा भयो। यो सरकारले के गर्यो म बुझ्न सकिनँ, यो त रबिस हो यो त। अब जेनजीबाट गएको छ भने जेनजीले भनौँ न, जेनजीले भनौँ, अब जो जेनजी जो समर्थक सानो पकेट छ जसले सुशीला कार्की समर्थन दिए, गएर भनौँ सुशीला कार्की के गरेर त मैले यो भनौँ कि अब किनभने यो सरकार जेनजीको हुँदै होइन, यो सरकार प्योर राष्ट्रपतिको हो र उनलाई चाहिँ पोलिटिकल पार्टीको आधारमा गरेको, के जेनजीको यो हुँदै होइन यो सरकार।
डाक्टर साहब, यो समय र संवादका लागि आभार व्यक्त गर्छु।
Thank you.